लौ साथीहरू नमस्कार। यस्तो टाइपको हजुरहरूसँग पुरानो रेडियो छ र यसलाई हामीले ट्रान्सफर्मरबाट चलाउने सिस्टम बनाएको छ भने यसको ट्रान्सफर्मर खराब भएमा चाहिँ हामीले यस्तो यो जुन ट्रान्सफर्मर छ यसको यो खराब भइरहेको छ, यो खराब भएमा चाहिँ हामीले यो पाइरहेको छैन भने यसलाई कसरी हामीले जुगाड गरेर बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीले यो ट्रान्सफर्मर 3 भोल्टको ट्रान्सफर्मर हो। यो 3 भोल्टको ट्रान्सफर्मर नपाएमा हामीले कुनै पनि हामीले जुन मोबाइलको चार्जर हुन्छ चार्जरलाई चाहिँ हामीले यसलाई युज गरेर यसलाई यहाँ यसमा बनाउन सकिन्छ। अब यसको लागि हामीले जस्तै हाम्रो यो चार्जर छ, चार्जर चाहिँ हामीले यसरी चाहिँ यो जुन डाटा केबल छ डाटा केबललाई चाहिँ हामीले युज गर्नु पर्दैन र यो जुन चार्जर छ यो चार्जरलाई चाहिँ हामीले यसको जुन भित्रको पिसिबी छ यो पिसिबीलाई झिक्ने र यो पिसिबीलाई झिकेपछि हामीले यसको कनेक्सन गरेर देखाउने छौँ र यो रेडियोमा हामी लगाएर देखाउने छौँ म हजुरहरूलाई। र यो चार्जरलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। त खोल्नको लागि हाम्रो यसको यहाँ कुनै पनि स्क्रु हुँदैन। जुन यो जोइन्ट देखिरहेको छ यो जोइन्टबाट हामीले चिम्टी, प्लास, पेचकस केही पनि यसरी हालेर यसलाई फैलाउनु पर्ने हुन्छ र यो यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। र यो चाहिँ धेरै हार्ड छ र यसमा हामी हल्का ठोक्ने छौँ, प्लासले म ठोकेर। ल हेर्नुहोस्, यो चाहिँ यसरी चाहिँ निस्किहाल्छ र निस्किएपछि यो पिसिबीलाई हामीले बाहिर निकाल्यौँ र यसको जुन यो पोइन्टहरू हुन्छ यो सप्लाई पोइन्ट हुन्छ, यसमा एसी भोल्ट दिनुपर्ने हुन्छ र यसको प्लस र माइनस चाहिँ हामीले यहाँबाट निकालेर दिनुपर्ने हुन्छ। हामीले यसको प्लस माइनस कहाँ छ भनेर थाहा नपाएपछि हामीले जस्ट यो तल चाहिँ हामीले यो क्यापेसिटरलाई हेर्नुपर्ने हुन्छ, जुन यो माइनस छ र यतापट्टिको प्लस छ, यो माइनस र यो प्लस, यो दुईटा पोइन्टमा हाम्रो पोजिटिभ नेगेटिभ भोल्टेज हुन्छ, आउटपुट भोल्टेजहरू। यसको दुईटा पोइन्टमा एउटा यता माइनस र यता प्लस वायरको कनेक्सन गरेर हामीले फेरि यसको जुन सप्लाई छ सप्लाईमा दिनुपर्ने हुन्छ। र म हजुरहरूलाई यसको कनेक्सन गरेर देखाउँछु। यसमा कनेक्सन गर्नको लागि हामीले यो जुन पुरानो डाटा केबल छ यो डाटा केबललाई हामीले कटिङ गरेका छौँ र यो कटिङ गरेको जुन वायर छ यो वायरलाई चाहिँ हामी यहाँबाट यति काट्नेछौँ र यसपछि हामीले यो माइनस प्लस वायरलाई चाहिँ हामी बाहिर झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो वायरलाई हामीले बाहिर झिक्यौँ र यसपछि हामीले यसको आउटपुट सप्लाईलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ र यो आउटपुट सप्लाईको लागि चाहिँ मैले यसको कनेक्सन गर्नेछु। यो हामीले प्लस वायर जुन रातो वायर छ यसमा प्लसको कनेक्सन गऱ्यौँ र यो प्लसको कनेक्सन यहाँनिर पनि छ र यतापट्टि पनि छ। यता यसलाई हामी चाहिँ प्लसको कनेक्सन गर्दैछौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ हामीले प्लसको कनेक्सन गऱ्यौँ र यो हाम्रो ब्ल्याक वायरमा चाहिँ हामी माइनसको कनेक्सन गर्नेछौँ। आउटपुट माइनस भोल्टेजको कनेक्सन गर्दैछौँ। यो चाहिँ हाम्रो यसमा हामीले कनेक्सन गऱ्यौँ र हेर्दाखेरि चाहिँ हाम्रो यो जुन क्यापेसिटर छ फिल्टर क्यापेसिटर, यो फिल्टर क्यापेसिटरको माइनस प्लस पोइन्टमा चाहिँ हाम्रो आउटपुट भोल्टेजहरू हुन्छ। यो फिल्टर गर्नको लागि यो क्यापेसिटर लागेको हुन्छ र यो यसैको कनेक्सनमा हामीले आउटपुट भोल्टेजको कनेक्सन गऱ्यौँ र यो पोइन्ट र यो पोइन्टमा चाहिँ हामी यसको सप्लाईको कनेक्सन गर्नेछौँ। र अब हामी चाहिँ यो जुन खराब भएको यो ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरलाई चाहिँ हामी झिक्नेछौँ। ल हेर्नुहोस्, यो हामीले ट्रान्सफर्मरलाई झिक्यौँ र यसपछि चाहिँ हाम्रो जुन यो मेन लिडको वायर छ, यो मेन लिडको वायर चाहिँ हामी यहाँबाट डाइरेक्ट यसमा कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यो मेन लिडको कनेक्सनको चाहिँ हामी पिसिबीमा डाइरेक्ट कनेक्सन गर्नेछौँ। यता चाहिँ हाम्रो यो एसी को दुईटै पोइन्टलाई चाहिँ हामी जुन यो हाम्रो एसीको पिन लागेको छ यसमा चाहिँ गर्नेछौँ। यसमा चाहिँ हामीले ल हेर्नुहोस्, यो चाहिँ हामीले एउटा वायरको कनेक्सन गऱ्यौँ र अब हामी यो अर्को वायरको कनेक्सन पनि यता गरिरहेका छौँ र यसमा चाहिँ हामीले कनेक्सन गरिसक्यौँ। र अब म हजुरहरूलाई यसको यो दुईटा पोइन्टमा चाहिँ म एकपल्ट भोल्टेज हजुरहरूलाई चेक गरेर देखाउँछु। यसमा म एकपल्ट सप्लाई दिएर म यसमा भोल्टेज चेक गरेर हजुरहरूलाई देखाउँछु। मैले यसको मेन लिडलाई चाहिँ बिजुलीमा हालेँ र लाइनमा हालिसकेपछि म हजुरहरूलाई यसको भोल्टेज पनि चेक गरेर देखाउँछु। र हामीले यसको नोबलाई 20 भोल्टको रेन्जमा राखेका छौँ र यो चाहिँ हाम्रो प्लस पोइन्ट हो र यो हाम्रो माइनस भोल्टेज हो र यो हाम्रो चाहिँ भोल्टेज चाहिँ देखाइरहेको छ। ल हेर्नुहोस्, यसमा 5.34 भोल्टेज देखाइरहेको छ। ल हेर्नुहोस्, यसमा भोल्टेज आइरहेको छ। र अब हामी यो कनेक्सन चाहिँ रेडियोको कनेक्सनमा गर्नेछौँ। र मैले यसको अब लिडलाई निकालेँ र यसको जुन हाम्रो सप्लाई भोल्टेज छ, हाम्रो यो सप्लाई भोल्टेज चाहिँ हाम्रो यो यहाँबाट यो जुन फिल्टर क्यापेसिटर छ यसबाट चाहिँ हाम्रो प्लस माइनस छुट्टिएको छ। र म हजुरहरूलाई यसमा भोल्टेज दिएर देखाउँछु। र अब चाहिँ हामी यसको माइनस प्लस पोइन्टमा चाहिँ यसको कनेक्सन गर्नेछौँ। र यसको लागि चाहिँ हाम्रो यो यतापट्टि जुन माइनस लेखेको छ यो माइनस भोल्टेजको लागि हो। यसमा चाहिँ हामी ब्ल्याक वायरलाई जोड्नेछौँ। यसमा दुईटा वायरको कनेक्सन गरिएको छ र म हजुरहरूलाई यो दुईवटा वायरहरूसँग चाहिँ यसको जुन माइनसको कनेक्सन छ, माइनस भोल्टेजको, यो माइनस भोल्टेजको कनेक्सनलाई गर्नेछौँ। जुन यो हाम्रो माइनस भोल्टेजको कनेक्सन छ, म यो माइनस भोल्टेजको कनेक्सन चाहिँ यो वायरमा गर्दैछु। यहाँबाट एउटा चाहिँ हाम्रो यो एफएम प्लेट एक्स्ट्रा जोडेको छ यसमा। यो रेडियोमा एफएम प्लेट नभएकोले यसमा एक्स्ट्रा यो एफएम प्लेट जोडिएको छ र एउटा चाहिँ हाम्रो यो चाहिँ सर्किटमा गइरहेको छ। र यसलाई चाहिँ म अब सोल्डरिङ आइरनले सोल्डरिङ गर्दैछु। यो माइनस भोल्टको चाहिँ मैले कनेक्सन गरेँ र अर्को चाहिँ हामीले यसको यो प्लस भोल्टेजलाई चाहिँ हाम्रो यो जुन रेडियोको यो ब्याट्री हाल्ने पोइन्ट छ, यस पोइन्टमा चाहिँ हामी कनेक्सन गर्नेछौँ। यहाँबाट हाम्रो प्लस सप्लाई चाहिँ जानेछ। ल हेर्नुहोस्, यसको हामीले चाहिँ यो सप्लाईको कनेक्सन गऱ्यौँ र अब म एकपल्ट यसलाई अन गरेर देखाउने छु हजुरहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रेडियो अन भइसक्यो र यसमा चाहिँ हाम्रो सप्लाई पुगिसक्यो र यो अब बोल्नको लागि रेडी हुनेछ। यो चाहिँ हाम्रो रेडियो लागिरहेको छ। र हामीले यसरी चाहिँ यसको जुन हाम्रो यो एडप्टर छ, यो जुन ट्रान्सफर्मर छ, यो खराब भएमा चाहिँ हामीले नपाएमा यसरी चाहिँ यो जुन मोबाइलको चार्जर छ, यो चार्जरलाई सप्लाई बनाएर पनि यसरी कनेक्सन गरेर यो रेडियोलाई अन गर्न सकिन्छ, बज्ने बनाउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। ल हेर्नुहोस्, यसमा चाहिँ भोल्टेज प्रपर आइरहेको छ। अब चाहिँ यो रेडियोले काम गरिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।